यहाँहरू सम्पूर्णमा एकमुष्ट नमस्कार। म दीपा मग्राती चतराबाट र मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ देशमा मेरो अनुहार बाँकी कविताबाट। भैले टेकेको यो माटो मलाई सबैभन्दा प्रिय लाग्छ। बिहानीको लालीले छपक्कै छोपेको हिमालहरूको सुन्दरता मेरै पेवा झैँ लाग्छ। चारकुने रुमाल जस्तै च्याट्ट परेको फुलबुट्टे देश त झन् मैले फेर्ने सासभन्दा माथि लाग्छ। यो बेला देशसँगै सम्झन्छु आदिम पुर्खाहरू, उनीहरूको साहस, उनीहरूको वीरता, आफ्नो माटोप्रति खाएको कसम, उनीहरूले भोगेको शास्ति, देशकै निम्ति भनेर बगाएको रगत अनि यो देशकै माटोको निम्ति चढाएको बलिदान। सम्झनाका साँगुहरू वीर योद्धाले चलाएको घोडा र तरबारसम्म पुग्छ। अङ्ग्रेजहरूलाई हावा कावा पार्ने खुकुरीको गाथा। लडाइँ जानु अघि गोर्खाली बहादुरले भुइँमा बजार्ने छालाको बुट जुत्ता, उतिखेरको सादा लडाकुको पोसाक, कन्त बिजोग सरी भए पनि जसै तसै यो देशकै मूर्त रूप लियो र नै इन्द्रेणी समाजको नामलाई बिम्ब र रिदम नमिले जस्तो लाग्ने नारा आवश्यकताभन्दा अलि बढी नै बारम्बार पाठ गरिरहेका छौँ म र हामी। हतियार भन्ने बित्तिकै नेपाल एकीकरणको निम्ति हिँडेका पृथ्वी नारायण शाहसँगै कट्टी र ढालका निर्माताहरूलाई सत्तासीन गणतन्त्र र उनका पुजारीहरूले सम्झनु पर्दो हो। त्यो बेलाको कर्म गर्ने कामीहरू इतिहासमा दर्ज हुनुपर्ने हो। राजा महाराजाको महिमा गाउने गीताङ्गे गन्धर्वहरूलाई भुल्न नहुने हो। संयोग हो या त नियत, पाठशालाका पाठ्यक्रमभन्दा पर छन् यी इतिहासहरू र नै प्रत्येक व्यवस्थामा म खोजिरहेछु यी अनुहारहरू। कुन तगारोले छेकिएका छन् यी अनुहारहरू? भेट्दिन कुनै व्यवस्थाको चोक गल्ली र भित्ताहरूमा। राष्ट्र निर्मातालाई चोक र गल्लीहरूमा यत्र तत्र भेटिँदा उनकै दाहिने हात मानिएको विषय नगर्सीको अनुहार किन देख्दिन, किन देखिँदैन राजदरबार र संसद भवनहरूमा? किन भुल्छ राष्ट्रिय विभूतिको पोस्टकार्डले रामशरण दर्नालले बजाएका बाजा गाजाका धुनहरू? खुकुरी नाचलाई बाहिनी पिञ्जरामा कुचेर किन उफारिन्छ पाश्चात्य संस्कृतिलाई दशरथ रङ्गशालामा? मसँग छन् अनगिन्ती प्रश्नका चाङहरू। आदिम हतियार खुकुरीलाई मेसिन गनले भटट भुटेको छ। बाली घरे दमाईको हातेकल काजी र छोटे मालिकहरूले बरामद गरिदिएका छन्। खाप्सियो र छालाको जुत्तालाई प्लास्टिकको जुत्ताले लिलिदिएको छ। यसरी मेरो आदिम अनुहारलाई कुरूप बनाउन तल्लीन छन् टाठा बाठाहरू। आफ्नो अनुहार मधुरिने डरले सेते दमाईहरूको प्रेमलाई अपवित्र मानिन्छ। नवराज विकको अनुहारलाई खेदी खेदी भेरी खोलामा सेलाइन्छ। माया विकको चोली झाडीमा सिउरेर दानवी पन्जाले छोपेर अनुहार गरिन्छ खुनी खुनी बलात्कार। ओह, लाग्छ नि, लाग्छ नि पूर्व मेचीदेखि कालीसम्म भेटियोस् विषय नगर्चीको अनुहार, गुन्जियोस् रामचरण दर्नाले भरेको धुन, पुरा होस् नवराज विकहरूको प्रेमिल सपना, गौरवशाली सेतो दमाईहरूको शालिग बन्न नलागोस् आजसम्मका वर्षौं दिनहरू। तर कहाँ हुन्छ र त्यस्तो? बरु थुप्रिन्छ ममाथि अनगिन्ती डरहरू, बा कतै बलात्कृत माया विकको चोली झाडीमा अल्झे जस्तै कतै यो अनुहार पनि त्यतै कतै सेलाइने त होइन। मन एक तमास गर्छ मनसँग मनोवाद, मन एक तमास गर्छ मनसँग मनोवाद। यो देशमा आफ्नो अनुहार गर्वका साथ देखाउन म कुन वर्ग या कुन खानदानमा जन्मिनुपर्छ? अनि के के प्रश्नले जिस्काउँछ मलाई? कसरी देखिन्छ देशमा मेरो अनुहार? कुनै कुनै उपाय भए मर्जिहोस् महाशय, कुनै उपाय भए मर्जिहोस् महाशय। धन्यवाद।